तपाईँको प्रतिस्पर्धामा चाहिँ रासोपा हो कि विष्णु पाैडेल हो कि को हो तपाईँको प्रतिस्पर्धी?
मैले यहाँको चाहिँ मेरो प्रतिस्पर्धा भनेको यहाँको बेरोजगारी, यहाँको शिक्षा, यहाँको स्वास्थ्य र यहाँको विकास, समग्र विकास। यहाँको चाहिँ जस्तो यो रूपन्देही चाहिँ क्षेत्र काठमाडौँ पछिको एउटा सहर छ, आर्थिक केन्द्रको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्ने छ। त्यो हिसाबले चाहिँ मैले नयाँ चाहिँ कोही दललाई चाहिँ मैले प्रतिस्पर्धी भनेर चाहिँ नभनेर मैले यहाँको चाहिँ यो अव्यवस्थित जग्गाको जुन चाहिँ समस्याहरू छ, यहाँको शिक्षा छ, स्वास्थ्य छ, पर्यटन छ, उद्योग छ लगायतको यहाँको चाहिँ यो रूपन्देहीलाई चाहिँ आर्थिक विकासको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने छ। मेरो प्रतिस्पर्धा नै यहीँ चाहिँ यो विकासका कामहरूलाई छ, कसैसँग मेरो चाहिँ प्रतिस्पर्धा छ भनेर मैले भन्न चाहन्छु।
भनेको व्यक्तिगत रूपमा कोहीसँग वा कुनै दल तपाईँको प्रतिस्पर्धी होइन?
नाइ, छैन। नाइ, यहाँका जनताले चाहिँ म चाहिँ यहाँ धेरै लामो समयसम्म यहाँको धेरै सेवा, जनताहरूको सेवा पनि गरेको छु र सामाजिक क्षेत्रमा पनि मैले धेरै काम गरिसकेको छु। यो क्षेत्रमा म योभन्दा विगत 30औँ वर्ष अघिदेखि यही क्षेत्रमा रहेर यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूसँग मैले लामो समय चाहिँ बसेर यहाँ काम गरेको छु। मैले सेवा गरेको छु, समाज सेवा पनि गरेको छु र मैले हजारौँजनालाई चाहिँ रोजगारी दिएर चाहिँ रोजगारीको अवसर पनि प्राप्त गराएको छु। त्यो हिसाबले पनि मलाई चाहिँ यहाँका जनताहरूले चाहिँ मलाई राम्रोसँग चिन्नुहुन्छ र यो फागुन 21 गतेको जुन चाहिँ निर्वाचन छ यसमा चाहिँ अत्यधिक बहुमतले चाहिँ रुख चिन्हमा भोट हालेर चाहिँ मलाई चाहिँ विजय गराउनुहुन्छ भन्ने म पूर्ण विश्वासमा।